सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल साथीहरू, मैले फाटेको यो बाल्टीमा रोपेको यो मेरो गाजर यसरी फल्यो। म अब यसलाई उखेल्दैछु। ए घन्टे घन्टे फलेछ यार, घन्टे घन्टे फलेछ यार। ए ओइ, यो त ठुलो फलेछ हौ यो गाँठे। यहाँ छ अर्को। ओइ वाउ, यो गाँठे फल्ने रहेछ, फल्ने रहेछ जिन्दगीको गोरेटोमा। सब उखेलिदिन्छु म आज यसलाई। मसिनो मसिनो पनि रहेछ यता, मसिनो मसिनो पनि त सानो रहेछ गान्ठु। यहाँ पनि छ। ए कति मजाले उखेलिन्छ रहेछ त, पुर पुर। यता डाँक्ला पलाएछ। अब हेरौँ, यो एउटा डाँक्ले, दुईटा, हेट यार, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा। यो डाँक्ला जाने चाहिँ धेरै फल ठुलो हुँदैन रहेछ, माथि मात्र बोट हुन्छ रहेछ। यो काम छैन रहेछ, यसको चाहिँ यस्तो काम हुँदैन रहेछ। यो फुल्नु खोजेको चाहिँ काम हुँदैन रहेछ। यो नफुल्ने नफुल्ने चाहिँ दामी दामी रहेछ। 1 केजी जति फलेछ। हेर्नु, यतिमा 1 केजी जति फल्यो मेरो। भनेपछि यसरी नै हामीले टक्कसँगले रोप्यो भने त फल्ने रहेछ टन्नै। अझै मैले पातलो पातलो बनाउँदा अलिकति बाक्लो बनाएँ, 15वटासम्म फल्थ्यो रहेछ। अनि अस्ति दुईवटा छोरालाई झिकेर खुवाएँ भनेपछि 10-12वटा रहेछ। दुईवटा मैले छोरालाई झिकेर खुवाएको 12वटा रहेछ। यो अर्ग्यानिक। ल यति भयो, एउटा दुईवटा तिन चार पाँच सात आठ नौ दसवटा फल्यो है साथीहरू। यस्तै छ, धेरैमा रोप्यो भन्दा धेरै फल्ने रहेछ यार, यसो अनुसन्धान गर्दाखेरि। ल यो खुसी लाग्यो।